पनि प्रश्न उठ्छ नि, त्यहाँ आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ।
मान्यज्यू, एउटा एउटा यसमा एउटा
तपाईँले
होइन, हामी छोडिदिउँ,
छ नि के आज आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसले आयो, सबभन्दा लास्टमा कसले त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँ
होइन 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 न न न होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन।
गलतै भएछ नि। पहिले एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिले एमाले बोलेको
ए मान्यज्यू, मान्यज्यू,
होइन, अरू बोल्न
ए ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरूसँगै टिपाएको नाम हो।
तपाईँले मान्छे तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ।
सुन्दैन,
हामी एक शब्द
होइन, एकछिन न,
कुरा किन जोड्नुहुन्छ?
त्यो पक्षमा बोलिरहेको छ, पुरा टाइमिङको पक्षमा बोलिरहेको छ, त्यो हामी
किन जोड्नुहुन्छ?
होइन ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
इस्यु किन बनाउनुहुन्छ? सुन्नुहोस्, होइन सुन्नुहोस्, हरेकले हरेकप्रति ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
तपाईँको कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
कसै धम्की पनि त्यो कस्तो हुन्छ?
अनि एमाले भएर म बोले हो त,
होइन, तपाईँले यो तपाईँ
होइन
तपाईँले भने त त्यही हो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो। तपाईँ त्यति मान्छे बोलेको तपाईँ नै एग्री हुनुहुन्थ्यो।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
तपाईँ को हो कि अझ एक लाइनले बोले एमाले भने यो सभापति
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
हामी अरूलाई धम्काएको कि हामीलाई धम्काएको? हामी जनताको
ए ए
होइन होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भेन्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न, तपाईँ होइन होइन, हरेक मान्यज्यूहरूले एकछिन न, अमरेशजी, ए अमरेश मान्यज्यू एकजना, ए भाइ एकछिन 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 एकछिन, होइन होइन
कोही बोलेको छ न्याय हुन्छ अरू एमाले मात्रै मान्छेले बोलाउनु
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु।
बोल्न पाइँदैन।
त्यो पहिलो कुरा चाहिँ के हो भने, हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरिहाल्दैन क्या। तपाईँले सभापति,
हामी चाहिँ
हामीले त्यो कुरै गरेर प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भने त।
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिनलाई।
त्यही त, तपाईँ बोल्न दिनुहुन्छ,
अब बोलो
सुनै सक्नुहुन्न।
अनि तपाईँले ए बाबा, ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
बोल्नु पालेमा जो
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको
एउटा कुरा चित्त, एउटा
तसर्थ मेरो कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
त सभापतिज्यू मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब।
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोडमा बसे म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो अरू बोल्न चाहेको छैन मैले।
बोल्न पाउनु त पर्खिन्न त।